एकचोटि तिनचोटि पुऱ्याउनु पर्छ नि, माथि पुऱ्याउने।
अनि माथि एकचोटि सिउँदोमा लाउनु न।
तालोमा ठ्याक्कै तालोमा लाएर ठ्याक्कै तालोमा राख्नुहोस्।
अम्लाले
लु तालो ठोक्नुहोस् तिन फेर।
बिस्तारै हेर्नु। तर्फबाट बेहुलीले गिफ्ट यो चाहिँ।
त्यो जुत्ता उल्टो हुन लाग्यो।
होइन, तैँले ढोक्नु पर्दैन, बुहारीले पो त।
देवरातले
ढोका पल्लो भएको।
भाँडा मान्छे टेन्टको बारेमा भन् त।
ए यतिको मान्छेहरू त दाइले राम्रै ल्याउँछ।
तपाईँको भ्युज कति आउने हो? लागि आउनु भएको तपाईँहरू कति बडको खानुभयो?
1:30 मात्र भइरहेको छ,
भान्जी रेनीको के छ?
छोड्नै। यस्तो हो क्या?
होइन, बस्ने होइन, उठ्नै पर्छ।
पहिला
उताबाट जाउँ न। त खोलेर होला हौ सर, त्यो मिल्दैन।
भने त्यो उठाउनुहोस् न, यो केलाई उठाउनुहोस्।
फोटो त खिच्नुपर्छ।
नपुंसक
यत्रो लामो हुन्छ।
अहिले गरौँला नि त त्यो। खासै अलिक यता आउँछ, अलि यता आउँछ।
के गर्नु खोजेको? सिन्दुर लाउन त यहाँ तल हुनुपर्छ। तल हुनुपर्छ।
यहाँ देखाऊ है।
सिसी फाल, सिसी सिसी यता उता तिनचोटि। सिसी फाल, सिसी उता उता हो, सिसी फाल है।
उमा पनि छ, उता माथि।
कालो कालो।
पितृहरूलाई चाहिँ पनि
सम्झेर यसो यतै छर्किने। नडरा नडरा, केही भयो भने हामी भयो।
एकैचोटि तिनचोटि पुऱ्याउनु पर्छ नि, माथि पुऱ्याउने।
अनि माथि एकचोटि सिउँदोमा लाउनु न।
यहाँ नाकमा लाउनु पर्यो।
सर लैजानु पऱ्यो त्यहाँदेखि चाहिँ।
त्यही मात्रै, यहाँसम्म मात्रै पुर्याउनु। अब अर्कोपल्ट यहाँ आधीसम्म पुर्याउनु।
माथिसम्म, त्यसरी।
फुल फुल है डल्लो पर्छ, रातो अलिक तलदेखि। अब टिकादेखि नै माथिसम्म पुर्याउनु।
औँला ठुलो भयो।
सबै निकाल्नु हुँदैन।
दुई फेर भएन। यहाँ त्यो रातो टिकादेखि माथि।
नाकदेखि उकालो, नाकदेखि।
नाकमा है, नाकमा सिरिक्कै।
तालोमा ठ्याक्कै तालोमा लाएर ठ्याक्कै तालोमा राख्नुहोस्।
अम्लाले लैजान है।
लु तालो छोप्नुहोस् तिन फेर।
बिस्तारै गर्नु।
अब चाहिँ बट्टा मार्नुहोस्।
हातमा दिनु
अनि बुहारीलाई दिनुहोस्, हातमा थाप्नुहोस्, थाप्नुहोस्। यो चाहिँ तपाईँले
सिँदुर छोपिदिनु अनि त्यहाँदेखि मात्रै ढोग्नु।
अरू छैन।
सिँदुर छोपिदिनु अनि त्यहाँदेखि। होइन, छोप्नु।
त्यो छोप्यो, यो यसरी
उठाएर लाउनु।
त्यसरी
नाट्यो त।
म त रोएको छु।
हाम्रो भाइ त बुहारी पाएको रुइहाल्छ नि।
बुहारी होइन, बेहुली।
भनेर रुवाउनु गइसक्यो होला, रुँदैन के रुँदैन अब।
के के छ अब लगाइदिनु?
सकिएपछि
यो पनि लाउनु पर्ने कि?
पर्दैन, प्लास्टिक कहाँ त्यही लगाइदिएन।
त्यही राख्नु।
म त भरे भाइ बुहारीलाई उठ्नु लाउने हो, ती बाहिर निस्क्ने यस्तै।
दाजुको बिहेमा के छ?
त्यो घुमाउनु पर्दैन, थिच्नु न, आफै जान्छ।
होइन, भरे कानमा झऱ्यो भने।
अब यो
यो होइन त?
पर लानु अनि यता ल्याउनु।
अब चाहिँ लगाइदिएको जस्तो मिलाएर गरौँ।
सकियो अब लाउनु। ए
आज सिधै लाउने होला।
सिधै।
सिधै लगाइदियो अहिले भरे भरे।
आज छड्काउनु पाइँदैन, आज छड्काउनु पाइँदैन।
होइन, भरे बुहारीले मिलाउँछ।
आज छड्काउनु पाउँदैन।
बुहारीले मिलाउँछ।
बुहारीले मिलाउँछ।
ढोग्नु पनि पर्छ होला मैले।
ढोक्नुपर्छ तिनचोटि बुहारी।
अब सक्यो होइन?
अब खुट्टा मिलाएर राख त्यो खुट्टा।
ठाउँ अलिक छोडिदिउँ है।
जुत्ता मात्रै ढोकेन, तेरो जुत्ता चाहिँ। जुत्ता मात्रै ढोकाउने होइन बुहारीलाई, जुत्ता चाहिँ झिक्नुपर्छ। खुट्टा मात्र हुनु पर्यो।
ती अहिले लाउनु पर्छ, ती बसोस्।
बेहुलाको तर्फबाट बेहुलीले गिफ्ट यो
उल्टो त्यो जुत्ता उल्टो हुन लाग्यो।
होइन, तैँले ढोक्नु पर्दैन, बुहारीले पो त ढोकिहाल्यो झोलाले त।
यो ब्याग कसले पक्रिनु
खुट्टा मिलाएर बस।
एक।
तिनचोटि हो।
जीवनसाथी सोचेर फेरि पनि
ढोगी मागिरहनु लाग्यो, आइडिया लागेर न, बिस्तारै गर न, बिस्तारै हुनु।
अब हात मार त।
ल।
हात मिलाउ ल, हात मिलाउ। ब्यागमा लगाइदियो भने।
बाहिर हतारिसक्यो हामी ढिलो गऱ्यौँ।
लोखण्डे बेउ, लोखण्डे यहाँ छ। खोइ लोखण्डे, लोखण्डे आएँ म। हेलो दुलाज्यू, हेलो दुलाज्यू। गाइजहरूलाई घरसम्म चाहिँ पुऱ्याउनु पऱ्यो जे भए पनि, होइन? होइन, लोखण्डे र लोखण्डे एक ठाउँ हिँड्दैन त आज। तपाईँहरू बिहा खान आउनु भएको कि हेर्न आउनु भएको?
हामी जन्ती लिन आएको, बेहुली ढिलो ल्याउनु भयो, तर हामी
उभी लाइनमा।
लाग्यो।
बाजा एकछिन।
फुलले फुल वर्षाउन च्याप्दैन चाहिँ के भन्छ नि त।
फुल बर्साउन यता दुईजनालाई
यो ढोग्नुपर्छ होइन दाजु?
फुल बसाउनु पर्यो।
यहाँ तिमीले यहाँ ढोग्नुपर्छ। तिमी मैले पो यसले दिएर ढोग्ने हो त। अब
तिमीले ढोग्नु न खै अनि माथि ढोग्नु।
छोरी चेली ढोकभेट कार्यक्रम
लगाइदियो है, लगाइदियो, लगाइदिइसक्यो।
बहिनीलाई
फुल बर्साइदिएको,
तिमीलाई आइज न यहाँ। ढोकी मात्रै गर्ने बस्नु।
खाँदैन। ल भयो, धेरै खाँदैन।
फेरि त खाजी बिहा के खाँदैन
दिइहाल्यो दिइहाल्यो ल।
होइन, बस्नु पर्यो नि बेहुला बेहुली त।
बस्नु मैले नै गर्ने त
हो,
बेहुला बेहुली बस्नु त।
अप्ठ्यारो हुन्छ हौ बुहारी।
बुहारले तेरो सासले ढोग्नु।
एकछिन बस्दा फेरि एकछिन
खोइ साथीहरू कता ओ आज
मलाई त बस्नु मात्रै हतार लाग्छ, के भएको अगाडि मासु देखेँ।
ल बेहुलाले सुरु गर न।
लिन लिन
होइन
भनेर त मतलब कसैले रक्सी खानु हुँदैन
अनि बेहुला बेहुली मुस्का हाँस्छ एकचोटि, यो के गर्नु?
म चाहिँ हाँसिँदैन, एक्लै हाँसेँ।
बेहुलाको भाइहरू हो के हो?
लिनुहोस् त,
यसो गर, त्यो एउटा भाइहरूलाई देऊ अनि बाँड्छ।
यहाँ बिउ देऊ न नानी, नानी
यो उ त्यो होइन होइन, त्यो कहाँ कहाँ पुग्छ बाँडिदेऊ, भयो भइहाल्छ नि, भाइहरूलाई देऊ न।
अरूले सघाउँदा पनि हुन्छ, छोरा मान्छेले गरिदिँदा हुन्छ त्यो।
हजुर
त्यो त सेड्युललाई सहयोग गरे त।
सिरी भ्याउने छोरी चेलीको। लो
अब यो
अब हामी उठ्दा भएको नि होइन।
लो लियो तिमीहरू। अनि
तिमीहरूले अब यो लिनु,
अब यो लियो त दिदी बहिनीले यो दुईजना है। ल अब यो चाहिँ बाटो खुल्ला गरिदियो, थुन्यौ।
तिमीहरूले बाँडिदिनु, अरूलाई बाँडिदिँदा नि भयो भयो।
अब खोल्नुलाई त तपाईँहरूले बाटो खोली मागेको, त्यो दिएर चाहिँ बाटो खोलिदेऊ भनेर सजाय तिरेको हामी।
अब चाहिँ बाटो खोलिदिनु पर्यो। अघि चाहिँ थुन्यौ,
अघि थुन्यौ, अब खोलिदिनु पर्यो, हामीले सजाय तिरिसक्यौँ।
तिमीहरूलाई चित्त बुझ्यो भने बाटो खोलिदेऊ।
बुझेन भने थप अब के गर्नु।
हो त्यही त। भनेपछि यो बासन पनि अब
खुसी भयो त होला, छोरी चेली उठाएर हिँड्यो होला त नि। अब
छोरीचेली खुसी भयो, बेहुला पनि अर्कोचोटि बेहुला पनि हुनु पाउँदैनौ हेर।
आमै वैशाखमा हुनुपर्ने रे होला, वैशाखमा
पैसा गर्नुपर्ने ए वैशाखमा अर्कोचोटि हुनु पाउँदैन बेहुला पनि।
अर्कोचोटि हुनु चाहिँ नपाउने होइन, पैसामै हुने।
बेहुली अगाडि। अनि होइन
लु उहाँ हिँड्नु
यता भनेको
साथै है,
बेहुला बेहुली भित्र बनाएर हान्छ
यता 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 है।
यताबाट हो, यता पर्सिनु पर्यो नि त।
बस्नु पर्सी मार्नु
सोल्टिनीको हकदार हो नि त।
सोल्टिनी हिजोदेखि कालो कालो गयो अरे।
पर्थ्यो है, पर्थ्यो। भएको छैन होला, यहाँ भन्छ। टिका त लगाइदिनु पर्छ अरे।
होइन,
टिका लगाइदिएको हो। एकछिन बाँडी सक्नु। यता फर्केर बस्नु लु। शुभ लगन भयो, ल शुभ लगन भयो।
हाँसिएर आउनु पर्यो यहाँ नभए।
सक्दिउँ न अब के धेरै। ल।
सासु हुने हुन्, हातमा लिएर खुट्टामा ढोग, नातिले पनि ढोगिदिनु।
खुर्पा दिनु न, खुर्पा दिनु अनि
खुर्पा दिनु न, यो पहिला देऊ न,
पक्रेर माइली पक्रेर।
देब्रे हातपट्टि, यता हेर, देब्रे हातले समाउनु।
यहाँ देब्रेले पक्रिने, अब दाहिनेले
खुर्पा पक्रिने हो क्या? त्यो होइन, खुर्पा दिनुपर्छ। यसरी पक्रिनु। अब खुर्पा पक्रिनु।
अब हातमा तान्नु, दाहिने हातले तान्नु।
दाहिने हातले यता बस्छ।
लु, तान्दै हिँड्नु उता।
दही ससुराले।
उठा, उठा, उठा।
दही कुल्चिनु पर्छ।
लो छ्यामा।
अगरबत्ती त नबाल्दा नि हुन्छ, अलिक बत्ती जलाइदिनु। फेरि बाल्नु त।
फोटो चाहिँ सबैले खिचौँ है, उज्यालो हुन्छ अलिक।
लोखण्डे लोखण्डेलाई चाहिँ पल्काएको हो बाजे यो। आफ्नै गर्दाखेरि चाहिँ टिका लाएर पाइन्छ भनेर।
काइली जेठाहरू अनि कान्छा कान्छी पनि कता छ है भन्ने बुहारीहरूलाई आशीर्वाद दिने, भतिजो बुहारीहरूले आशीर्वाद दिएपछि बाजेको पाल त आउँछ भन्ने मलाई पनि लाग्छ।
नदेख्ने।
हाम्रो आमा यहीँ छ अहिले।
आशीर्वाद चाहिँ अन्तरे अङ्कलले मनमै दिन्छ है, सदा सुखी रहनु,
खेला त तेरोमा बनाइन्छ क्यामेरा पहिला। ल।
हुन्छ कि?
पाउनु उता।
जीवन दम्पति
ए लु जान्नु भाउजू, लु कहाँ बिर्सेन भयो नि त, बिर्सेन पाइँदैन भाउजू। भाउजू लु तपाईँ मलाई गरिहाल्नु। फेरि भाउजू दाइमा आउनुपर्छ, फेरि दाइले
लगाइदेऊ न म।
खराब
अनि बोलाएको तिमी
खानु खानु यो तल चाहिहाल्यो।
उयो मास्टर ग्यासमाथि चुलामाथि।
जोडी, परेवा जोडी, मलेवा जोडी, जोडी, बरपिपल जोडी, हरगरु जोडी, मान्छेको जोडी जहिले नछुटोस्।
त्यसो भन्नुपर्ने छ, मेरो
यो गफ ठट्टा होइन, सही सत्य हुनुपर्छ है। यता हेर उता हेर छैन नहोस् भोलि। भोलि पर्सि नि त्यो छुटेको फुटेको मोबाइल दिएर नफुटौँ।
टिका लाइन ल
हजुर राखीमहरू नमस्कार। फेरि पैसा दिएर चाहिँ पैसा फेरि बिहा गर्नु पाउला एकजनाबाट फेरि
अनि किन नलाइदिएको हो? कर्मको टिका हो भनेर
दुईजना मात्रै लगाइदेऊ न।
मलाई दिनु न, मलाई कसले हुट्याउनु भयो?
म घोप्ट्याउनु कसलाई घोप्ट्याउँछ त नि?
आशीर्वाद।
बसेर जाऊ, टिका लगाइदेऊ।
फेरि चाहिँ बिहा यस्तो पैसा पक्का टिका लाउनु बेलाले मास भात खानु पऱ्यो, फेरि बिहा चाहिँ हेर्न पर्छ हजुरहरू।
त्यहाँ चाहिँ हुन्छ।
मलाई
तेरो आमाले छुँदैन त, एकछिन नाच नि।
मेरो बोली नै
परेन त्यो आफूलाई पनि बनाउने
लोकठे लोकठे बस्नु तिमीहरूको बिहा खानु मेरो फेरि
पाए पनि यस्तरी
तपाईँले हटाइदिनुहोस् है, तपाईँले हटाइदिनुहोस् है सानो, म टिका लगाइदिन्छु।
पछाडि बसेर किन नाना, अगाडि पार सरेर।
लोखण्डे लोखण्डे मात्रै बसेर भएन अरे।
फलाइदिनु है नाना ल।
सरासरी छक्क परिरहेको छ यिनीहरू। बेहुला बेहुली एकचोटि भन्दा फेरि नहोस्, नदोहोरियोस्।
मामा ससुराको तर्फबाट टिका लगाइदिने हो। ल कान्छा मामा आए। आशीर्वाद के दिन्छ भनेर केही सुनिएन।
आशीर्वाद त म राम्रो दिन्छु नि हैन, मनबाट दिएको चाहिँ भोलि पर्सि तपाईँलाई मैले विस्तृत रूपमा जानकारी दिएन हैन।
मेरो जस्तै चाहिँ नहोस् भनेर भन्न त्यसो भएको। ल अब ल गाइज ल आशीर्वाद सक्यो हजुर तपाईँ।
डिसाइड गर्ने कुरा हो, हामीलाई जसरी पनि चाहियो नाति नातिनी।
वर्षै नपुगी चाहिएको छ नाति।
लोखण्डे उता ल छेम्माको तर्फबाट है।
पहिला दही खाने, पहिला बेहुलालाई छोराहरूलाई सानोमा खाने क्या, बुहारीलाई खाने। बेलासम्म।
हजुर राम्रो जग्गा हेर्नु है तिनीहरू बुहारी। मलाई त हेरिरहनु भएको।
हेलो लाइन यता म त छुटेँ त हो, म त छुटेँ त। बेहुलाको दाइ छुट्यो नि त।
तपाईँलाई बाहिर कुरा गर्नु।
ए हातले तिमीहरू लाउनु, आमाको हातभन्दा चोखो के हो? ए त्यति भयो सुँगुरको मासु हाम्रो दाइहरूको।
टिका लगाउन र
आशीर्वाद दिनु छ।
जाँड चाहिँ ल्याउन सर। खास खोलिराखेर गर अनि राम्रो हुन्छ। हुन्छ।
हामी कता छ फोन गर्नु गरेको
ल अब दिइहाल।
आशीर्वाद हजुर, आशीर्वाद।
पहिला
दाइ भन्नुभयो क्या?
त्यहाँ टिका लगाइसक्यो भनेदेखि त्यहाँ आमाले खुवाउँछ, आमाले खुवाएपछि
भिडियो हुँदैछ होइन?
त्यही किराँत हो हजुर, किराँत हो त्यही पनि।
यो के गर्ने?
भाग चाहिँ एक भाग दिएन, हेबिन्द्रेको भाग नि त्यो। अब यता
नआउने आमा
यो जे
अलिअलि हो, त्यसो गरेर हुन्छ। अलिअलि चाहिँ के अरे
तल छ।
हुन्छ, धेरै नखुवाओस् अब त्यो रक्सी जस्तो चिज अब दही
आउँदैछ आफै। यो साइले खोइ अब खाउँ त, अनि पछाडि सबैलाई चल्छ।
नाना लु हामी गरौँ न है।
ल
खानुहोस् खानुहोस्, खानु त छ, यसरी खानुपर्छ।
हेलो बेहुला। सकियो हजुर हाम्रो।
हेलो गरिदेऊ न, हाई गरिदेऊ, हाई गरिदेऊ।
मैले यहाँ देखेर त अहिले।
युट्युबमा निकाल्ने होला। के चाहिँ निकालेको त? के चाहिँ निकालेको त? अनुहार छ्या छ्या अनुहार। च्यानलमा निकाल्ने होला।
मैले नखाने मेरो स्वार्थ।
खोइ नि
लाइन पनि हुन्छ, लोखण्डे लोखण्डीलाई पनि चलनको कुरा हो।
ए सासु एक जग पानी ल्याएर खनाइदिए रे, रुएन रे स्वास्नी भनेर बेहुला भोलि ती सासु स्वास्नी छैन कि म तिमीले खनाइदिनु।
होइन, अर्कोचोटि त बेहुलीलाई लगाइदिनुपर्छ अरे।
ए यो चाहिँ हाल्छु। ए माइली भन्यो नहाँसेको
होइन, टिका लगाइसक्नु न, बेहुलीलाई टिका लाउने।
यहाँ छन् आशीर्वाद नलिएको चाहिँ नबोलेको।
आशीर्वाद के दिनु, आफै गर्ने।
हाँस जोडी, परेवा जोडी, मलय जोडी, बरपिपल जोडी, हलुवार जोडी, मान्छेको जोडी जोडी फेरि बिहा खानु नपरोस्। मैले भन्दै त
तिमीले भनेको कपी ल।
कपी जतिचोटि बिहा गरेर यही बेहुला र बेहुली फेरि चाहिँ यस्तो टिका लगाउन बिहा पो खानु हुँदाखेरि नाति यत्र पैसा कमाएर साथमा पैसै हुँदैन नि, हुन्छ।
होइन, मैले यो लुगा
अल्छीहरू त्यो छोराहरू यो जत्रो हामीबाट अग्लो अग्लो भइसक्यो।
होइन, त्यो चाहिँ 10 रुपियाँ दिएपछि त याद हुन्छ नि,
मैले धोइदिउँ त। तेरो बाबाले नानी नपाए जस्तै हो, त्यसै भने यही कुरा हो।
यो चाहिँ पछि सासूको हात धोइदिनुपर्छ भनेर धोइदिएको है बुहारी अहिले।
खनाइदेऊ, धुनु पर्दैन है त्यहाँ चाहिँ, खनाइदेऊ मात्रै।
पानी खनाइदिउँ न यहीँ।
तपाईँ पनि हात।
थपन लाउनु हुँदैन, अलिक धेरै पस्कायो भात त।
छामीले लगाउनु।
थपन लाउनु हुँदैन, बेहुला बेहुली त अलिक धेरै पस्काउनु पर्छ।
यस्तो भयो भाइ, यहाँको घरको चाखेर तल भटेरको पनि चाख्नु पर्यो नि बेहुलाले, त्यसो पनि हो नि।
यहाँ हामी चाखेपछि तल उहाँहरूले सुरु गर्दा हुन्छ नि होइन?
हुन्छ हुनु चाहिँ, तर बेहुला बेहुली तल पनि चाख्नुपर्छ भटेरमा।
होइन, हामी चाख्छौँ भरे बेलुका चाखेर
लोकन्तीलाई
तिन गाँस खाएर चाहिँ बुहारीलाई दिने।
होइन, आज त आफै खान्छ।
अब त मै खाने, अनि म खाएँ, अब ठुलो भएँ।
माझमा धेरै खानु हुँदैन फेरि, तिन गाँस मात्रै, तिन गाँस खानु न खप खप मुद्दै राखिदेऊ। यता पनि
एक, दुई, तिन, ल।
धेरै खान्छ। मासु पनि टिपेर खानुपर्छ, एउटा मासु पनि खानु पर्यो, एक एउटा मासु पनि खानु पर्यो, बुहारीलाई दिनुपर्छ।
राख्नुपर्छ, बुहारीले खान्छ।
होइन, त्यसै अघि नै ठिक छ।
अब आउँछ।
अब बेहुलालाई फेरि ल्याइदेऊ, बेहुलाले माया गर्दो रहेछ, दिइहाल्यो नि। गर्नुहोस् भनेर यहाँ उ गरेको। लु बेहुलालाई ल्याइदेऊ।
यति खाएपछि फेरि तल पनि खानुपर्छ नि आज।
त्यो पनि बेहुलालाई ल्याइदेऊ।
भुक्ने भएको छ, आउँछ एकछिनमा।
यो के भएको यो चाहिँ?
वर्ष
ल हामी खाऊँ त हजुर।
ल ल ल, हाम्रो यसो
तिमी त्यो खाने हो, म यो खाने हो।
यो यति जुठो भात खाएकोले जिन्दगी
जता जुठो लाग्यो त्यता खानुपर्छ तिमीले।
तल अहिले जाउँ खा भनेको त।
आजको यो भात मिल्काउनु पनि हुँदैन क्या?
हुँदैन।
आज त मिल्काउनु हुँदैन, सबै खाइसक्नु
यो हुँदैन,
खाइसक्नुपर्छ।
आज फेरि थप्नु हुँदैन, थप्नु हुँदैन, फाल्नु हुँदैन।
थप्नु हुँदैन,
आज
मलाई होइन
बेहुली गरी के खानु घिन लाग्छ होला नि। खाना त ल्याएको छैन नि अहिलेसम्म।
मैले त ल्याएको
म भन औलो भइसक्यो।
मैले त ल्याएको
म बनाउनु नाति चाहिँ म बनाउलो भइसक्यो।
फक्का कौर।
आज घाम के भएर लागेको र? हिजो अस्ति एक हप्तादेखि बन्द भएको।
अनि त्यो कुरा भनिदिनु न, त्यहाँ भ्लग बनाउँदैछ।
त्यही त, के कारणले घाम लागेको भन्नु?
जाओस् न।
माइली भाउजू र जेठी भाउजू चाहिँ सामाजिक
उहाँहरू दुईजना हो नि त।
पहिलो पटक यस्तो मान्छेमा भिज्नु हुँदो रहेछ उहाँहरू पनि, सामाजिक प्राणी नै हुँदो रहेछ।
पहिलो पटक
यस्तो बेला मात्रै नभएर अरू बेलामा
अरू बेला पनि आउनु हुँदो रहेछ।
दुई शब्द सुनेर जानुहोस् न, यहाँ माइलीले भन्दैछ।
सुनिरहेको छु त।
जाओस् न, जाओस्।
अनुहारमा जरै विचार्दैछु म यो थालमा त।
दाइ नभएको बेला तपाईँले के गर्नुभएको यो? अनि देवरहरूले यस्तो भयो कि यस्तो गर्नु न यस्तो। अनि के छ भन्दा के छ खाइसकेको।
काबु हुनु है क्या तपाईँ?
होइन, खिचेर राख्नु पाइयो।
गाइजहरू भाँडा माझ्ने टेन्ट हाउस होइन, एकदम सस्तो सुलभ।
फेरि होइन दाइहरूलाई अरू केही भन्नु, हेर होइन,
भिडियो त हेर्ने हो हालेको।
एउटा दिएको थिएँ होइन, त्यो मोमो चाहिँ होइन सबै खाएर निलेको त चुप्लुङ ढुङ गरेर क्या। यो कहानी चाहिँ कसरी लिएको भने अब माइजूले अहिले भात खानु भने चुप्लुङ ढुङ गर्छ।
यो कति 4 जम्मू खायो, 7 जम्मू खाइसक्यो उहाँ सरले, अनि मान्छेभन्दा ठुलो खाएको
आज ल्याउन कति 3 जम्मू त यहाँ राखिरहेको छ मैले लुकाएर।
3 जम्मू त लुकाएर राख्नु भएको
ल र। ए 7 जम्मू खाएर 10 जम्मू बनाइदिने।
मामाले त दिनु न। वासिङ छ, वासिङ छ, वासिङ छ।
गाइजहरू नमस्कार
कता हुनुहुन्थ्यो मामालाई?
नमस्कार बुहारी नानीहरू, कस्तो रह्यो बिहेमा? भात मिठो थियो थिएन? मिठो थियो थिएन अरे? कान्छी दाइको बिहा खाइस्? खोल्न। हेलो, भात खाइ मिठो चाहिँ यो रहेछ कि? हजुर, के छ तलमाहरूको खबर? तपाईँहरूको के छ? भात कतिको मिठो? बहिनी यता तलमाको पलाएर आँसुको अगाइन्जेल खानु पाउनुभयो होइन? यो।
अगाइन्जेल मासु खुवाउनु।
मुसो र के अरे कुकुर हो र?
के तर
ल अब तपाईँ खेलेर यता, तपाईँ र हामी यतापट्टिको बस्ने
बस्नु न भन्दै काका बस्नु। हाम्रो अनि काकाहरू न काकाहरू आउँछ। यता आऊ सैन्द्र।
दाइ त मेन भराउने यहाँ बस्नु पऱ्यो नि अगाडि। आउनु आउनु एक
यहाँ बस्नु न।
हेलो।
ल कुर्सी पनि छैन क्या।
क्यामेरा चलाएको भनेर सल्लाहले गीत आउँदैन। यसको पर्खी बेला त भएको छैन।
अहिले पनि गरिदिरहेको।
उयो गर्ने, उसो गरेर राख्ने तल्लोमा तल्लोमा। बोलेकै छैन।
बिहाइन्ड the scene भनेर हाल्नु पछि यो चाहिँ। ए नि लै लै।
माघ महिना 23 गतेका दिन हर्जित नगरपालिका वार्ड नम्बर 5 निवासी श्री मेरा आदरणीय दाजु जेठान आइजन राई, बहिनी हिम्से राईका माइला सुपुत्र सहेन्द्र राईका शुभ बिहा हेबिन्द्र राईको शुभ बिहा सम्पन्न भएको हुनाले आजका दिनमा हामीले राईको संस्कार रीतिरिवाज अनुसार संस्कारलाई पुरा गरी हामी संस्कारलाई भान्से बिदा माग्ने क्रममा अन्तिम नभनौँ हाम्रो कार्यक्रम चाहिँ जारी छ। यो कार्यक्रमलाई विदाई गर्नको लागि आजको भान्से तर्फबाट आदरणीय
हेलो गर्नु यता,
Wow, so cute.
चौकी भान्से तर्फबाट, घर गाउँले तर्फबाट चौकी भाइ हुन्छ भने भान्से तर्फबाट मेरा आदरणीय माउली भाइ ज्यूबाट यो दिएको चिजहरू, मिष्ठान्न भोजनहरू के कसरी आयो, के कति दुःख पाइयो, के कसरी गरियो भनेर हामी घर गाउँलेबाट उहाँले बिदा माग्दै उहाँले त्यो मलाई केही छैन, दुःख सुख छैन, हामी माफी त माफी दिन्छु, घर गाउँले दिन्छु भन्ने कुरा यहाँ विश्वास त छ र यो विश्वास उहाँले नै प्रस्ट्याउनुहुन्छ भन्ने कुरो मैले पूर्ण विश्वास गर्दै यहाँ समक्ष म बिदा मागे। हस्, नमस्कार।
घरौँलेबाट है, घरौँलेबाट आउनु 23 गते।
22 गतेदेखि सुरुवात चाहिँ के अरे यहाँ चाहिँ के अरे सेन लेम्पाको सुपुत्र माइला सुपुत्रको 22 गतेदेखि महायज्ञ शुभ महायज्ञ सुरुवात गरिएको थियो।
हो। आइदनको हो।
यसमा चाहिँ हजुरहरूलाई चाहिँ के अरे पुरोहितको नाममा चाहिँ के अरे सबैले चाहिँ के अरे परमात्माहरूलाई चाहिँ परिपञ्चको उमा चाहिँ पुरोहित हामीले छानिसकेका थियौँ। हजुरहरूलाई सबैलाई चाहिँ दिदी बहिनी, दाजुभाइ, भाइ भतिजो, नाति सबैलाई चाहिँ पुरोहितमा चाहिँ के अरे यो चाहिँ के अरे महायज्ञको शुभ महायज्ञको चाहिँ पुरोहितमा छानिसकेका थियौँ र हजुरहरूले चाहिँ पुरोहित भएर चाहिँ के अरे यो चाहिँ के अरे परमात्मा जति परमात्माहरूलाई चाहिँ के अरे दुःख गरिदिनु भयो, कष्ट पनि गरिदिनु भयो। हजुरहरूलाई चाहिँ के अरे हामीले पनि के भने गाली पनि गरेँ, रिसायौँ पनि होला, पऱ्यौँ पनि भन्नु होला।
न्युवाटको बत्ती पो भेटिएन।
एकदम संवेदनशील भएर चाहिँ खटिराख्नु। यसमा यो चाहिँ सुपुत्र शुभ महायज्ञ चाहिँ के अरे सम्पन्न गरिसकेको चाहिँ अहिले बेलुकादेखि चाहिँ 22 गतेदेखि सुरु भएर 23 गते चाहिँ सम्पन्न पुरा भइसकेको अनुमान भइसकेर हजुरहरूलाई चाहिँ हामी के अरे जसबहादुर भन्दै पुरोहित ज्यूहरूलाई जसबहादुर भन्दै जस दिँदै हामीले भनेका गरेका कुराहरू कति हामीले पनि गल्ती कमजोरी गरेका छौँ, यसमा चाहिँ माफ माग्दै म यतिकैमा कुरा राख्छु।
धन्यवाद। मैले भन्नुभयो।
पुर्खाले भन्नुभयो मेरो कुराहरू
यहाँहरू सम्पूर्ण मैले पहिला नमस्कार गरेँ। आज उहाँले भन्नुभयो चाहिँ हिजो 22 गतेदेखि नै होइन, 22 गतेको दिनदेखि नै अब चाहिँ पहिलो सुपुत्र भाइ हेबिन्द्र राईको शुभ विवाह आज सम्पन्न भएको छ। सर्वप्रथम त यो मैले एउटा छुट्टै माफी माग्नुपर्ने कुरा चाहिँ के छ भने हामीले भान्से बिदा माथि घरैमा गर्नुपर्ने थियो, तर चाहिँ यहाँ चाहिँ सबै भाइ बहिनीहरूले चाहिँ आग्रह गर्नुभयो, अब यहीँ अलिकति नाच्नलाई पनि सजिलो, उहाँहरूलाई एकचोटि आग्रह गरौँ भनेर भन्नुभएको थियो। हामी गएर चाहिँ आग्रह गऱ्यौँ, उहाँहरूले चाहिँ नि मानिदिनु भयो र हामी यहाँ चाहिँ भान्से बिदा माग्यौँ। त्यसको लागि चाहिँ सर्वप्रथम हामी क्षमा प्रार्थी छौँ। अनि दोस्रो कुरो यहाँहरूले चाहिँ हामीलाई एउटा आजको कार्य सम्पन्न गरिदिनु
मुस्कान मिठो छ दादाको।
एउटा कार्यभार सुम्पिदिनु भयो। अब यहाँहरूको
हाम्रो ठुल्दाइ उहाँ चाहिँ हाम्रो कान्छा दाइ।
हामीले चाहिँ
He is gonna be our next year's bride.
अर्को सालको हुनेवाला बिहा।
त्यही त मैले भन्दैछु त।
प्रयास गरेकै थियौँ। अब यसमा केही छुट भएमा यहाँहरूको चाहिँ पाहुनाहरूको चित्त दुखाइ गराएको खण्डमा हामी सम्पूर्ण भान्सेको तर्फबाट हामी माफी माग्न चाहन्छौँ।
ए।
हामी माफी माग्न चाहन्छौँ। यहाँहरूले चाहिँ अब नदुखाइदिनुहोस् न भन्ने भर्जन सकेन होला। हामी क्षमा प्रार्थी।
धन्यवाद। धन्यवाद। जे गल्ती भयो भने अब स्वीकारिदिनु पर्यो।
तपाईँले
कुराहरूमा र हजुरहरूले नै यो हजुरकैबाट एक फेरोसम्म चाहिँ अहिलेसम्म हजुरकै हातबाट चाहिँ पाउनु पाएदेखि सबैले हामी खुसी भन्ने आशा गर्दै
हाम्रो अब उहाँहरूले आदेश दिनुभयो होइन, एकचोटि
सबैभन्दा यहाँको युवा भान्से त मै त हो।
ल बाँडौँ न,
ल कपाल लामो भएकोले बाँड्नु पर्ने भयो जस्तो त्यो कान्छी मौलीलाई,
ओके।
सुभाषलाई।
मैले त सर्ट सर्ट क्लिप मात्रै लिँदै आएको छु, अनि तर यहाँ पज चाहिँ खास गरेको छैन है।
पक्रिनु, म हालिदिन्छु। गम गम एक एकवटा तुल्याइदिनुहोस्। यो चाहिँ के अन्त नि?
होइन, यता।
रेकर्ड चाहिँ गरेको छैन है।
यो चाहिँ हजुर तपाईँहरूलाई।
ठिक छ। रागा रागा। मान्छे त देखिँदैन त यो मासुले केले? हजुर। हो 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 हो, बस्नु न।
हाम्रो भान्से बिदाको कार्यक्रम हुँदैछ होइन। तपाईँ चाहिँ एकदम भिडियोमा
बिग फ्यान हो होइन? ओ बस्यो। हेलो हेलो किसन सर, के छ सर?
अनि भान्जा उहाँ छ है।
हेलो, उहाँ चाहिँ मेरो सब्सक्राइबर हो, तर पहिलोचोटि मेरो भिडियोमा आउँदै हुनुहुन्छ।
के हो?
सब्सक्राइबर।
अनि के एउटा कथा सुनाउनु?
सुनाइदिनुहोस्, के कथा हो?
कथा नै नभएकै कथा।
जाँड खाएको हो गाइजहरू। पञ्च सर, के छ?
अन्त के होइन, ए ब्याकग्राउन्ड बिहाइन्ड the scene खिच्छु नि त। ल, के गर्नु होला ल?
भिडियो।
यो भिडियोको लागि चाहिँ म त डाङडुङ डाङडुङ भ्लगै च्यानलै। Thank you so much guys, हजुर सबैजनालाई अहिलेसम्मले भिडियो
सेलिब्रेटी छ हौ।
टिकटक स्टार हो क्या?
ल, thank you so much guys, हजुरहरूले अहिलेसम्म हाम्रो सबै भिडियो हेर्नुभयो।
नाच यत्रो फोनले बनाइदिएको छ सुभाषले।
छैन छैन।
अब त म भन्दिनँ।
बनाएको छैन कि अब यहाँ फोङ्रे देखियो त, यहाँ यस्तो फोङ्रे देखियो त।
यहाँ लगेर अघि यस्तो गर्दै थियो।
ल फेरि।
Thank you so much.
गाइस, अहिलेसम्म हजुरहरूले सुभाष राईको युट्युब च्यानललाई हेरिदिनु भयो। अनि हाम्रो आजसम्मको भिडियो भ्लगको हाम्रो चाहिँ हेबिन्द्र दाईको भिडियो थियो। अनि उहाँहरूको भिडियो चाहिँ आज चाहिँ सम्पन्न भइसक्यो। अनि यहाँहरू सबैले राम्रोसँग मनोरञ्जन गर्नुभयो भन्ने आशा राख्दै आगामी दिनहरूको लागि पनि हाम्रो सुभाष राईको च्यानललाई सब्सक्राइब गर्दै हजुरहरूले चाहिँ धेरै धेरै माया गरिदिनु होला, सेयर गरिदिनु होला, कपी लिङ्क गरिदिनु होला। Thank you, bye bye.
Bye sir, bye. Hello.
तिप्पाटिममा आफ्ना नातागोता माउलीहरू लगायत सम्पूर्ण कलाकार भाइ बहिनीहरूलाई पनि अवसर प्रदान गर्नेछौँ र यसै कार्यक्रमको लागि यहाँहरूले यो कार्यक्रम सम्पन्न भएसम्म अत्यन्त धैर्य संयम रहेर यो कार्यक्रमलाई सफल बनाइदिनु हुनेछ भन्ने हार्दिक अपेक्षा गर्दछु। र हाम्रो यस कार्यक्रम सम्पन्न भएसम्म प्राविधिक टोलीको तर्फबाट पनि यहाँ हाम्रो कार्यक्रमलाई अत्यन्त सहयोग गरेर कार्यक्रम सम्पन्न गर्न सहयोग पुर्याइदिनु हुनेछ भन्ने हार्दिक अनुरोध गर्दछौँ। र तपाईँ हाम्रो समक्ष स्टेजमा आइसक्नु भएको छ हाम्रा नव वरवधु हेबिन्द्र राई र स्मृतिलाई। अब यहाँहरूको कला र प्रदर्शन यहाँहरूले श्रव्य र दृश्य
मैले नसुनेको चाहिँ नराम्रो है, मलाई हल्लिन आउँदैन।
हेर्नुहुनेछ। यहाँहरूले जोरदार तालीका साथ स्वागत गरिदिनु
ल्याउन एकैछिन। बिचमा अरू उठ्न नपाइने है।
र बिचमा अरूले एकछिनमा उठ्दिनु हुन पनि म हार्दिक अनुरोध गर्दछु। नव वरवधुलाई मात्रै यहाँ चान्स रहेको छ यो स्टेजमा अहिलेको लागि।
बनाउनु न, उता माथिको टपको घुमाउनु त।
बुहारीले जित्ने मौका नभए।
यो रेतको लागि चाहिने फिला चाहिँ चडक्क पारेर।
यो छ धार्नी होला, चार धार्नीको लगेर दुई धार्नी।
होइन, अहिले।
रुन्चे फिला चाहिँ नि बेहुला कोसेली बेहुलीले दोलन फिर्काउने भुटेको मासु हजुर रोटी
ऊ हात
अलिकति खाउँ।
म नखाने। यहाँ जान्छ नि दाइहरू। ओइ आइज न अब जानु। ल भारी लगाइसक नि आइज। भयो भने आउँछु न, म आउँदिनँ।
ल।
Bye bye.